पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजको कला, संस्कृति र सम्पदा विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, कार्यक्रम ख्वप सः यहाँले साताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ, जस अन्तर्गत हरेक सोमबार बिहान शिक्षा, स्वास्थ्य र पर्यटनको विषय सुन्न सक्नुहुनेछ बिहान 7:30 बजेदेखि 8 बजेसम्म। त्यसैगरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको नियमित बुलेटिन कार्यक्रम सुन्न सक्नुहुनेछ भने यही समय हरेक शुक्रबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। श्रोता, यहाँहरूले हाम्रो खोपसको कार्यक्रम खोपसको युट्युब च्यानल मार्फत पनि सुनेर साथ दिन सक्नुहुनेछ भने यसैको प्रसारण यहाँले भक्तपुर एफएमको वेबसाइटबाट पनि सुनेर साथ दिन सक्नुहुनेछ। श्रोता, कार्यक्रम कला, संस्कृति र सम्पदामा हामी तपाईँमाझ विभिन्न हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो सम्पदा, त्यससँग सम्बन्धित हाम्रो इतिहास र त्यससँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्दछौँ। आज हाम्रो भक्तपुर क्षेत्रकै विशेष गरी भक्तपुर नगरपालिका वडा नम्बर 6 को चनिगलस्थान, अर्थात् हामी नेपाल भाषामा चासु अजिमा भन्छौँ, चण्डेश्वरी माई, चासु अजिमा र चनिगल स्थानको बारेमा यहाँहरूलाई केही जानकारी, यसको इतिहास यहाँहरूमा हामी प्रस्तुत गर्दैछौँ। प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी राजेश हाडा, सहकर्मी निर्जला प्रजापति र रामेश्वर मचामसीको साथमा म कार्यक्रम प्रस्तुता सुरेश कवाङ। श्रोता, चण्डेश्वरी माईको मन्दिर भक्तपुर, काठमाडौँ, काभ्रे, ललितपुर यिनीहरू विभिन्न ठाउँमा हामीले पाउँछौँ। चासुख्य, जुन चासुखेलको रहेको ठाउँ, भक्तपुर नगरपालिका साबिक 5 वडा तिबुक्छे टोल, अहिले वडा नम्बर 6, हाल चाहिँ वडा नम्बर 6 भएको छ। भक्तपुरको चण्डेश्वरी माई अब कहाँ छ होला त भनेर यहाँलाई यदि जिज्ञासा भएको छ भने सुकुल ढोका, जसलाई हामीले सुखु ढोका भन्छौँ, त्यहाँबाट तिबुक्छेतिर हामी जाने बेलामा तीनवटा बाटो र तीनवटा बाटो मध्ये पूर्वको बाटो जुन बाटैमा भएको दुर्पोद्यो छ, त्यहाँबाट हामीले पूर्वपट्टि हेर्दाखेरि ढुङ्गाले छापेको पुरानो ओह्रालो बाटो हुँदै केही पाइला मात्रै हामीले अगाडि पुगेपछि परैबाट हामीले देख्न सक्छौँ। हाम्रो सामु पश्चिमाभिमुख 3 तल्ले चण्डेश्वरी मन्दिरको दर्शन गर्न पाउँछौँ। सो मन्दिर हामी भक्तपुरवासीमाझ चासु अजिमाबाट प्रख्यात छ। श्रोता, देवताहरूले समेत वध गर्न नसकेका चण्डासुर एवं चण्ड मुण्ड नाम गरेको असुरहरूको हन्त हुँदा यिनी चण्डेश्वरी कहलिएको धार्मिक परिप्रेक्ष्यमा थाहा पाउन आउँछौँ। शाक्त र तान्त्रिक परम्परामा यिनैलाई चण्डिका, कालिका, चण्डासुर हन्ता, चण्डमुण्ड हन्ता, उग्रतारा, एकजटी, सरस्वती, चामुण्डा, कुमारी, दुमाजु आदि अनेक अवतारहरूमा मान्य पूज्य गरिरहिआएको हामीलाई ज्ञातै छ। बौद्ध र हिन्दू सबैजनले उत्तिकै श्रद्धाभावले मान्दै र पुज्दै आएको छ चण्डेश्वरीलाई। र चण्डेश्वरी मन्दिरको गर्भस्थानमा श्रोता, धातुको आवरणले सजिएको चाँपको काठबाट निर्मित चण्डेश्वरी पीठ र सँगैको देवगृहमा टुप्पी समाएर चण्डासुरको वध गर्न लागेकी मयूर वाहन सद्भुज चण्डेश्वरीको सुन्दर धातु मूर्ति, त्यो सँगै गणेश र भैरवको मूर्ति लगायत चाँपकै काठबाट बनेको चण्डेश्वरी र चण्डेश्वर महादेवका मूर्ति छन्। श्रोता, बनेपाको प्रसिद्ध चण्डेश्वरीको पीठ पनि चाँपकै काठबाट बनेको छ। किन त भन्दाखेरि पौराणिक आख्यान अनुसार चण्डेश्वरीले चाँपको रुखको फेदबाट प्रकट भई चण्डासुरको वध गरेकी थिइन्। त्यही अनुरूप बनेपा र भक्तपुरको चण्डेश्वरी पीठहरू चाँपको काठबाट नै बनेको छ। भक्तपुरको चण्डेश्वरीमा यो चण्डेश्वरी माईको धातु मूर्ति हामीले वैशाख पूर्णिमाको दिनमा जुन चण्डेश्वरीको जात्रा हुन्छ त्यो दिन मन्दिरबाट बाहिर ल्याएको हामीले देख्छौँ र त्यहाँ पीठमा राखिन्छ। श्रद्धालु भक्तजनहरूको दर्शनको लागि त्यो दिन जात्रा गरिन्छ। त्यसपछि फेरि पुनः चण्डेश्वरी देवघरमै लगेर उहाँलाई राख्ने गरिन्छ। श्रोता, चण्डासुरको वध गरेको कारण देवी भगवती चण्डेश्वरी भइन् र त्यसपछि तिनै महामाया चण्डेश्वरीले वध गरेपछि, चण्डासुर जुन खराब चरित्रको त्यो चोला त्याग गरेर ज्योतिर्मय देह धारण गर्दै तिनकै अधिपति देव हुन पुगेको चण्डासुरबाटै महादेवलाई चण्डेश्वर महादेव कहलिएको यस विषयको पौराणिक साहित्य र आख्यानहरूकोबाट हामीले थाहा पाउन सक्छौँ। र यसो हुँदै गर्दा नेपाल मण्डलमा जहाँ चण्डेश्वरी पीठ मन्दिर छ त्यहाँ उनका साथमा अधिपति देव चण्डेश्वर पनि छन् र यताबाट हामीले सर्वव्यापी सर्वरूपिणी चण्डेश्वरी शिवशक्ति स्वरूपमा परब्रह्म स्वरूपमा मान्य पूज्य रहिआएको हामीलाई विदित छ। श्रोता, नेपालमा चण्डेश्वरी मतको मूल थलो बनेपा रहिआएको एवं राजा आनन्ददेवको समयदेखि नै यिनको व्यापक प्रचार प्रसार र लोकप्रियता बढेर आएको हामीलाई विदित छ र चण्डेश्वरी मतको लोकप्रिय प्रभावलाई परवर्ती कालका वंशावलीहरूका आधारमा विवेचन गर्दाखेरि यिनको महिमा र उपासना श्रेष्ठ देवीकै रूपमा आनन्ददेवको समयदेखि विशेष भएर आएको विदित हुन्छ। श्रोता, बनेपा चण्डेश्वरी मन्दिर यिनैले बनाउन लगाएको र चण्डेश्वरीकै आज्ञा पाएर यिनले बनेपामा सात गाउँ अर्थात् देश बसालेको कुरा वंशावलीको आधारमा ज्ञात हुन आउँछ हामीलाई। यहाँलाई ज्ञातै होला श्रोता, हामी जहाँ पनि जान्छौँ, जहाँ हामीले खोलाहरू देख्छौँ, त्यो खोला छ भने त्यहाँ मसान हुन्छ, जहाँ मसान हुन्छ त्यहाँ अभिन्न रूपमा चण्डेश्वरको साथमा चण्डेश्वरी पीठ पनि छ। जस्तै कुरा गरौँ बनेपाको चण्डेश्वरी, ललितपुरमा चण्डेश्वरी, टोखाको चण्डेश्वरी र भक्तपुरको चण्डेश्वरी, यिनीहरू उदाहरण स्वरूप मात्रै हुन् श्रोता। र यिनैका निर्माता राजाका रूपमा देखिएका आनन्ददेवले बनेपा चण्डेश्वरीको स्थापना गरे समयतिरै भक्तपुरमा राजधानी जुन राजदरबार बसाल्ने सिलसिलामा यहाँ पनि चण्डेश्वरीको स्थापना गरेको देखिन्छ। र यद्यपि भक्तपुरमा चण्डेश्वरीमा पछिल्लो कालमा नेपाल सम्बत 848 अर्थात् विक्रम सम्बत 1785 र विक्रम सम्बत 1802 गरी दुईवटा शिलाभिलेखहरू प्राप्त भएका रहेछन् र चण्डेश्वरीको देवगृहको शिलाभिलेखबाट राजा रणजित मल्लको राज्यकालमा त्रिप्रक्वक्षे अर्थात् अहिले तिबुक्छे टोलको पञ्चसमुच्चय मिलेर चण्डेश्वरी मन्दिरमा सुनको छाना र गजुर हाली देवलक्ष्य अर्थात् देवगृह निर्माण गरेको कुरा थाहा हुन आएको छ। यताबाट पनि श्रोता हामीले राजा रणजित मल्लको समयभन्दा अघि नै चण्डेश्वरी पीठ स्थापना भइसकेको हामीलाई ज्ञात हुन आयो। अघि सुरुवातमै यहाँहरूलाई भनेको थिएँ, चाँपको रुखबाट प्रकट भएकी देवी हुँदा नेवा लोक जीवनले चण्डेश्वरी माईलाई चासु अजिमा भनी पुकार्दै आएको विदित छ। यहाँ क्षले चौरलाई बुझाउँछ। यसरी चासु अजिमा रहेको क्षेत्र हुनाले त्यो चासु खेल टोललाई चासु ख कहलिएको कुरा हो र चासु खकै पूर्व रूप भनेकै चनिगल स्थान। श्रोता, भूमि सम्बन्धी तमसुक र ताजपत्रहरू लगायत गोपाल राज वंशावलीमा तत्कालीन भक्तपुरको त्रिपुर राजदरबार र यसको आसपासको अनेक महत्त्वपूर्ण घटनाहरू वर्णन गर्ने क्रममा चनिगल स्थानको उल्लेख हुन आएको कुरा हामीले थाहा पाउन आएका छौँ। श्रोता, व्यवस्थित नगर योजना अनुरूप बसेको मध्यकालीन भक्तपुरको सहरी बस्तीलाई तीन प्रमुख शक्तिपीठ अथवा धार्मिक क्षेत्रको आधारमा प्रशासनिक एवं धार्मिक सांस्कृतिक दृष्टिले तीन भागमा विभाजित गरिएको रहेछ। जस्तै एक नम्बरमा हाम्रो तचपा टोल स्थित वानेलाईको केन्द्रित वान्दिम स्थान, गोलमडी स्थित जुन वीरभद्रेश्वर मन्दिर छ त्यहाँ केन्द्रित शिवगल स्थान, त्यसैगरी चासुख्य जुन तिबुक्छे स्थित चण्डेश्वरी पीठ केन्द्रित चनिगल स्थान। र तत्कालीन चनिगल स्थानका केही उल्लेख्य टोलहरू त्रिप्रक्वछे भनिन्छ, जसलाई अहिले हामी तिबुक्छे भनेर बुझिरहेछौँ, सुगल ड्वाखा जसलाई सुखु ढ्वाका अर्थात् सुकुल ढोका भनेर हामीले अहिले चिनेका छौँ। त्यसै गरी चण्डेश्वरी अर्थात् चासुख्य, त्यसपछि क्वाछे, तलमण्डे र तौमडी आदि हुन्। श्रोता, गोल, गल यी नेपाल भाषाको शब्द हुन् र लिच्छवीकालीन गोलकै मध्यकालीन परिवर्तित रूप गल हो। गौतम वज्राचार्यको अनुसार गोल शब्दले टोल जस्तो कुनै सानो ठुलो विस्तार निश्चित भएको प्रदेशलाई बुझाउँछ रे भने लिच्छवीकालको अभिलेखमा यी गिगोल, तेगोल, युगोल यिनीहरू चाहिँ उदाहरण स्वरूप भयो र लिच्छवीकालको गोल पछि गएर गल र आदि रूपमा परिवर्तित भएको हामीले बुझ्न पाउँछौँ। यसो हेर्दा श्रोता, तुलनात्मक दृष्टिले विचार गर्दा वान्दिम स्थान र शिवगल स्थानको प्रमुख केन्द्र भनेकै चनिगल स्थान रहेको देखियो। र चनिगल स्थान स्थित चण्डेश्वरी पीठ उदाहरण स्वरूप रहेको छ। श्रोता, भक्तपुरको अन्य शक्तिपीठको तुलनामा चण्डेश्वरीको प्रभाव क्षेत्र वा भनौँ सांस्कृतिक आधार इलाका बृहत रहेको देखिन्छ। उदाहरणको लागि हामीले भक्तपुर सहरलाई नेसटवा अर्थात् सातवटा स तैलशाला भएकाको मान्यताको आधारमा जुन त्यो नेसटवा अर्थात् सातवटा स तैलशाला भएको टोल भनेर त्यो बेलामा चिनिन्छ। र त्यही मान्यताको आधारमा थने अर्थात् भक्तपुरको माथिल्लो भाग, त्यसपछि बिचको मध्य भाग दथु र कोने तल्लो गरी तीन भागमा विभक्त गरिएको र प्रत्येक भागमा तीन शक्तिपीठ, जस्तै मासुखो अजिमा जसलाई ब्रह्मायणी माई भन्छौँ त्यो माथि थनेमा पर्यो, त्यसै गरी चासु अजिमा चण्डेश्वरी माई मध्यमा पर्यो र याकती अजिमा अर्थात् बाराई माई अन्तर्गत राखिएको छ भने यस्तै मासुखो अजिमा अन्तर्गत थने या नेसटो, चासु अजिमा अन्तर्गत दठुया नेसटो र याक्ती अजिमा अन्तर्गत कोने या नेसटो। यसरी नेसटवा चाइकेगु भनेर सातवटा तैलशाला भएका टोल परिक्रमा गर्ने र यही आधारमा आफ्नो प्रभाव क्षेत्रमा प्रत्येक वर्ष हामीले देख्न सक्छौँ यहाँ जात्राको रूपमा ब्रह्मायणी, चण्डेश्वरी र बाराई अजिमाको खत यात्रा गर्ने परम्परा रहेको छ। श्रोता, यही सन्दर्भमा चण्डेश्वरीको अर्थात् चासुख्यमा चाहिँ वैशाख पूर्णिमाको दिनमा चण्डेश्वरी पीठबाट चण्डेश्वरीको खट यात्रा आरम्भ गरी साकोठा हुँदै भक्तपुर राजदरबारको लापानडेग अर्थात् हरिशङ्करको मन्दिर अगाडिसम्म लगेर रोकिन्छ। त्यहाँ भजन कीर्तन चण्डेश्वरीको पूजा गरी पुनः फर्काएर तिबुक्छे ल्याएर पूजा गरिन्छ। त्यसपछि सुकुलढोका, गोलमडी, पल्लीखेल, इनाचो हुँदै तचपाल अर्थात् दत्तात्रेयको जुन भीमसेन मन्दिरको दक्षिण कुनाको चौबाटोसम्म पुर्याई चण्डेश्वरीको पूजा चलाई फर्काइन्छ। र चण्डेश्वरीलाई फर्काउने क्रममा याछे, इकुमलाचा, पुठीटो, गोलमडी, याटा, याटा टोल, गोलमडी, पुल्लु, पुखुसी टोल, चासुख्य, फलेचा टोल हुँदै क्वाछे टोबाटोसम्म पुर्याई त्यहाँबाट फेरि फर्काएर ल्याई चण्डेश्वरी देवक्षको डबलीमा राखेर लसकुस पूजा गरी खट यात्रा समापन गरिन्छ। यो चाहिँ वैशाख पूर्णिमाको दिन, जुन बनेपामै पनि यही दिन चण्डेश्वरीको जात्रा हुन्छ भने त्यही बेलामा यहाँ हाम्रो भक्तपुरमा पनि वैशाख पूर्णिमाको दिन जात्रा हुने गर्छ। श्रोता, अघि नै सुरुवातमै पनि हामीले यहाँहरूलाई जानकारी गराएको थियौँ, चाँपको काठबाट उत्पन्न भएको चण्डेश्वर र चण्डेश्वर माईले वध गरेको जुन चण्डासुर एवं चण्डमुण्ड जुन असुरहरू छन् तिनीहरूलाई संहार गरेकै रूपमा यो माईलाई पुज्दै आएको छ। र उल्लेख्य कुरा के छ भने श्रोता, चाँपको काठबाट निर्मित यो चण्डेश्वरी र चण्डेश्वरको मूर्ति 12 वर्षमा एकपल्ट सापारीको गाईजात्रा ताका भक्तपुर नगर परिक्रमा गराउने परम्परा पनि रहेको रहेछ। र त्यसै गरी प्रत्येक वर्ष बनेपाको प्रसिद्ध चण्डेश्वरी जात्रा चलाउन भक्तपुर चण्डेश्वरीको फुल प्रसाद लाने प्रचलन पनि रहेको भनेर विभिन्न हामीले लेखहरूमा पढ्न पाउँछौँ। श्रोता, महामाया चण्डेश्वरीको अनेक अवतार मध्येको अर्को एक तान्त्रिक अवतार भनेको कुमारी पनि हो र यो कुरालाई पुष्टि गर्ने धेरै उदाहरणहरू छन् हामीसँग। जस्तै भक्तपुरको जीवित देवता नौदुर्गा गणको कुमारीलाई बनेपामा चण्डेश्वरी अवतारमा पूजा गर्ने चलन रहेछ र भक्तपुरको पश्चिमाभिमुख चण्डेश्वरी पीठ मन्दिरको सामान्य पश्चिममा कुमारी घर छ र यो पनि उक्त कुराको पुष्टि गर्न मिल्छ हामीले। श्रोता, पूर्व मध्यकालीन त्रिपुर राजदरबारबाट शासन गर्ने देव र त्यसै गरी युथुनिमम राजदरबारबाट शासन गर्ने मल्लहरू दुवैले साझा रूपमा मान्दै आएकी श्रेष्ठेश्वरी भनेको कुमारी नै हुन्। हामीले तलेजु भवानीको पूजा गर्दै गर्दाखेरि तलेजु भवानीको आगमन पूर्वदेखि नै पुजिँदै आएकी देवी भनेको चाहिँ कुमारी रहेछन् र कुमारीकै रूपमा पुजिने चाहिँ चण्डेश्वरी हुन्। श्रोता, तलेजु होस् वा चण्डेश्वरी, दुवै श्रेष्ठेश्वरीका दैहिक रूपको जीवित तान्त्रिक अवतार एकान्त कुमारी हुन्। बौद्ध र हिन्दू सबैजनले अपार श्रद्धाभावले पुजिँदै आएकी धार्मिक समन्वय र एकताको प्रतीक नै एकान्त कुमारीलाई मोहनी अर्थात् दशैंको महानवमीको प्रातकालमा विधिपूर्वक चासुख्य अर्थात् चण्डेश्वरी पीठको कुमारी छेमा ल्याइन्छ र साथै गौण कुमारी आएका हुन्छन्। र त्यसबेला श्रोता, भक्तपुर राजदरबारबाट राजकीय पूजा भागसहित तलेजुका कर्मचारी पुजारीले तान्त्रिक विधिपूर्वक पूजा गरी भक्तपुर राजदरबार कुमारी चोकमा लान्छन्, जहाँ राजकीय सम्मानका साथ गौण कुमारी एकान्त कुमारीको पूजा गरी फिर्ती सवारी गराइन्छ। श्रोता, चण्डेश्वरी कुमारी हुन् भन्ने कुराको एक अनुपम उदाहरण हो र कुमारी छेको जीर्णोद्धार गरी राख्न लगाएको नेपाल सम्बत 839 विक्रम सम्वत 1776 को भूपतिन्द्र मल्ल, राजा भूपतिन्द्र मल्लको शिलाभिलेखबाट पनि र उक्त शिलाभिलेखबाट कुमारी छेको पूर्वपट्टिको भित्तामा रहेको छ र लिपपोतले गर्दाखेरि यसको अधिकांश अक्षरहरू चाहिँ पढ्न सकिएको छैन अहिले, तैपनि मुख्य विवरणहरू त्यो पाप्राबाट उकिएर मेटिसकेको र त्यो शिलाभिलेखमा कुमारी, गौण कुमारीको कुरा उल्लेख गरेको छ। त्यसैगरी कुमारी अर्थात् एकान्त कुमारीलाई पनि श्रेष्ठेश्वरी भनेर सम्बोधन गरेको कुरा अन्वेषकहरूको भनाइबाट हामीले लिन पाउँछौँ। र यो प्रकारले गर्दाखेरि अनेक दृष्टिले विशेष महत्त्वहरू राखेको छ र बुदागत रूपमा त्यहाँ भएको त्यो शिलाभिलेखमा भएको संक्षिप्त विवेचनहरू अन्वेषकहरूले आफ्नो आलेखमा लिनुभएको छ र त्यसैबाट संक्षिप्त विवेचन गर्नुपर्दाखेरि हामीलाई थाहा हुने कुराहरू जस्तै बृहत प्रभाव क्षेत्रमा फैलिएको चनिग स्थानमा राजा आनन्ददेवद्वारा निर्मित त्रिपुर दरबार थियो भन्ने कुरा छ। त्यसैगरी चण्डेश्वरी स्थापित क्षेत्र भएको हुँदा पूर्व मध्यकालको लोकजीवनमा चनिगल स्थान कहलिन पुगेको थियो भन्ने कुरा थाहा हुन आउँछ। त्यसैगरी अर्को बनेपा चण्डेश्वरी मात्र नभएर भक्तपुर चण्डेश्वरीको स्थापना पनि आनन्ददेवद्वारा नै भएको भनेर त्यो शिलाभिलेखबाट हामीलाई थाहा भयो भने नेपाल मण्डल र आसपासका क्षेत्रमा मनाउने प्रसिद्ध जात्रा उत्सवहरूमा राजकीय उपस्थिति एवं नेतृत्वको परम्परा राजा आनन्ददेवको पालादेखि आरम्भ भएको हामीले देख्न सक्छौँ। त्यसरी भक्तपुर चण्डेश्वरीबाट फुल प्रसाद पठाउने परम्परा उदाहरण स्वरूप भइ नै हाल्यो र यसले पनि भक्तपुर राजनैतिक प्रशासनिक दृष्टिले मात्र नभएर सांस्कृतिक दृष्टिले पनि नेपाल मण्डलको मूल थलो रहिआएको ज्ञात हुन आउँछ हामीलाई। श्रोता, त्रिपुरा सुन्दरी पीठ र द्यछे स्थापित जुन तुलाछे, खण्डचुक, खचुक अर्थात् खिचे, खिन्छे, चोछे, सुखुढ्वाखा, तिबुक्छे, क्वाछे, तौमडी, साकोठा, गोलमेली लगायत पश्चिममा भक्तपुर राजदरबारको लापान डेगसम्मको इलाकामा त्रिपुर राजदरबार क्षेत्र फैलिएर रहेको देखिन्छ। र यसको उदाहरण जुन चण्डेश्वरी माईको खत यात्रा गर्ने बेलामा यो एरियाहरू, यो क्षेत्रहरू घुम्नेबाट हामीलाई त्यो कुराको पनि अहिलेसम्म पनि ज्ञात भएको छ। र त्यही चिज किन चण्डेश्वरीको जात्रा त्यता लापाङदेवसम्म पश्चिममा, त्यसपछि पूर्वमा जाँदाखेरि दत्तात्रेयको त्यो कर्नरसम्म किन हुन्थ्यो भन्नेको उत्तर हामीले यहाँबाट पाउँछौँ। श्रोता, त्यसै गरी यसै प्रसङ्गमा चण्डेश्वरीको जुन खत यात्रालाई फर्काउने क्रममा विचार गर्दाखेरि तत्कालीन समयमा जुन यो त्रिपुर राजदरबार र युथुनिमम राजदरबारको भौतिक विस्तार भइरहेको थियो र लापानदेगको इलाकादेखि पूर्वमा त्रिपुर राजदरबार र पश्चिममा युथुनिमम दरबार रहेको आभास यसले गराएको छ हामीलाई। त्यसै गरी अघि पनि हामीले थोरै उल्लेख त गरेका थियौँ, चण्डेश्वरी मन्दिर अथवा चण्डेश्वरी माई तलेजुभन्दा पनि अघिका देवता र चण्डेश्वरीकै एक जीवित तान्त्रिक अवतारको दैहिक रूपकी नेपालको सर्वप्राचीन भनेको एकान्त कुमारी हुन् रहेछ। र यसबाट श्रोता, नेपाल मण्डलमा स्वतन्त्र रूपको कुमारी मतको प्रचार प्रसार लोकप्रियता स्पष्ट रूपमै हाम्रो 12औं 13औं शताब्दीदेखि नै हुन थालेको र मूल स्थान सांस्कृतिक ढुकढुकीको रूपमा रहेकी चासु अजिमा र तिनको इलाका चनिगल स्थान थियो भन्ने कुरा यहाँबाट हामीलाई निश्चित प्रिय लाग्छ।
पुर पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
यदि यहाँले भर्खरै मात्रै रेडियो ट्युन इन गर्नुभएको छ भने यहाँ अहिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वपसको कला संस्कृति र सम्पदा विशेष कार्यक्रममा हुनुहुन्छ र आज हामी विशेष गरी भक्तपुरको चण्डेश्वरी माई अर्थात् चासु अजिमा र यो चनिगल स्थानको बारेमा विशेष गरी कुराकानी गरिरहेका छौँ र यहाँहरूलाई यो कार्यक्रम मार्फत हामीले चनिगल स्थान र चासु अजिमाको बारेमा जानकारी दिइरहेका छौँ। श्रोता, चासु अजिमा अर्थात् चण्डेश्वरीको हामीले कुरा गर्दै गर्दाखेरि यहाँहरूलाई अघि हामीले जानकारी दिइहाल्यौँ। सुकुल ढोकाबाट हामी तौलासेतिर जाँदै गर्दाखेरि तीनटा बाटो छुट्टिने बेलामा सर्वप्रथम बायाँपट्टिको पूर्वपट्टिको हामीले ठक्क त्यो ढुङ्गा छापेको बाटो यसो हेर्दै जाँदाखेरि चण्डेश्वरी मन्दिरको टक्क हामीलाई दर्शन हुन्छ तीन तल्ले। अहिले त्यहाँ त्यो छाना पनि तामाको छाना लगाइएको छ, सुनको जलप छ त्यसमा। त्यसै गरी प्रवेशद्वारमा ढोका राखिएको छ र उहाँको जुन वाहनको रूपमा मेखा राखिएको छ त्यहाँ। त्यसै गरी बाहिर सिंहहरू र हरेक वर्ष यो उहाँको प्रस्तर मूर्ति जुन वैशाख पूर्णिमाको दिन चण्डेश्वरीको जात्राको लागि भनेर चण्डेश्वरी पीठ मन्दिरको जुन दक्षिणपट्टिको देहछे छ त्यसको देवगृहमा रहेको त्यो मूर्तिलाई वस्त्र आभूषण पुष्पमालाले सजाएर तल पीठ मन्दिरमा ल्याएर राखिन्छ र स्थानीय सर्वसाधारण सबैको पूजा मान ग्रहणको लागि त्यहाँ राखिन्छ र फेरि तिनलाई खटमा राखेर भक्तपुर राजदरबार स्थित लापानडेग सामुन्ने लगेर बिसाइन्छ। त्यहाँ केही बेर भजन कीर्तन गरी सर्वसाधारणको पूजा ग्रहण गरेपछि भक्तपुरको देश परिक्रमा गरी स्वस्थानमा फर्काएर फेरि ल्याइन्छ। र अघि भनिहालेँ श्रोता, चाँपको रुखको फेदबाट प्रकट भई चण्डासुरको वध गरेकी थिइन्। त्यो वध गरेकै कारण उहाँ चण्डेश्वरी माई भनेर पुजिन् र त्यहाँ चण्डेश्वरी मन्दिरको जुन मूर्ति छ त्यो मूर्तिमा, त्यो देवगृहमा जुन भएको मूर्ति छ त्यहाँ चण्डेश्वरी माईले टुप्पी समाएर चण्डासुरको वध गर्न लागेको र मयूर वाहन सद्भुत चण्डेश्वरीको सुन्दर धातु मूर्ति हामीले देख्न सक्छौँ। र उहाँ सँगसँगै गणेश र भैरवको पनि मूर्ति लगायत चाँपकै काठबाट बनेको यहाँहरूलाई हामीले जानकारी गरायौँ। र चण्डेश्वरी माई सँगसँगै चण्डेश्वर महादेवको पनि मूर्ति त्यहाँ छ। किन त भन्दाखेरि चण्डेश्वरीले वध गरेपछि, तिनै महामाया चण्डेश्वरीले वध गरेपछि चण्डासुर जुन खराब चरित्र छ त्यसको चोला त्याग गरी ज्योतिर्मय देह धारण गर्दै तिनकै अधिपति देव हुन पुगेकोले चण्डासुर अर्थात् चण्डेश्वर कहलिएको जुन महादेवलाई हामीले चण्डेश्वर महादेव भनेर भन्छौँ, त्यो आधारमा त्यो पौराणिक साहित्य र आख्यान भएको। त्यो सँगसँगै हरेक हामीले चण्डेश्वरी पीठको मन्दिर जहाँ छ त्यहाँ उनका साथमा अधिपति देव चण्डेश्वर पनि रहेको यहाँलाई हामीले जानकारी गरायौँ। र श्रोता, जहाँ खोला त्यहाँ मसान र जहाँ मसान त्यहाँ चण्डेश्वरको साथमा चण्डेश्वरी पीठ बन्यो। जस्तै बनेपा चण्डेश्वरी, ललितपुर चण्डेश्वरी, टोखा चण्डेश्वरी र भक्तपुरकै चण्डेश्वरी पनि कुरा गर्दाखेरि हैन, राजा आनन्ददेवको पालामा जुन बनेपाको चण्डेश्वरी उहाँले स्थापना गरे, उनकै अनुमतिमा उनकै आज्ञाले भनौँ भक्तपुरमा पनि चण्डेश्वरी मन्दिर बनाइयो। र विभिन्न जात्रा पर्वहरूमा राजाको आज्ञाले भनौँ होइन, जुन नेपाल मण्डलको पहिला राज्य राजधानीको रूपमा भक्तपुर र भक्तपुरबाटै सबै राजकाजहरू चलिरहेको बेलामा धेरै ठाउँमा हामीले राजा आनन्ददेवको आज्ञाबाट, उहाँको स्वीकृतिबाट, उहाँको आदेशबाट मात्रै जात्राहरू भएको भन्ने हामीले धेरै अभिलेखहरूबाट अहिले थाहा पाउन आएको छौँ। बनेपाको चण्डेश्वरी जात्राको लागि भक्तपुरको चण्डेश्वरीबाट फुल प्रसाद लिएर त्यहाँ लाने अनि चढाउने भनेको एउटा उदाहरण त्यही भयो। त्यसै गरी भोटो जात्रा तिनीहरूको लागि पनि आनन्ददेवकै पालामा यो उहाँको अनुमतिबाट भोटो जात्रा चलिरहेको भनेर एउटा त्यो हामीले अन्वेषकहरूले थाहा लगाएको, पत्ता लगाएको कुरा यहाँहरूलाई हामीले सुलमा, थालमा र कुलमा आनन्ददेव जुजुया आज्ञा हन जिम भोटो क्याङ्गा चोङ्गा भन्ने त्यो जुन लेख छ त्यसबाट पनि हामीलाई ज्ञात हुन आउँछ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोता, हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। आजको लागि हामीले विषयवस्तुको रूपमा चण्डेश्वरी माई, चासु अजिमा र चनिगल स्थान, यो चासु खेलको जुन क्षेत्र छ, तत्कालीन हाम्रो त्यो बेलाको चासु अजिमाको क्षेत्र होइन, जुन दथुया नेसतुवाको रूपमा रहेको छ र त्यो आसपासको क्षेत्रहरू, त्यस विषयमा विशेष गरी कुरा गऱ्यौँ। र आजको लागि हामीले सन्दर्भ सामग्रीको रूपमा हामीले प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठद्वारा लिखित अन्तरङ्गका तरङ्गहरू पुस्तकको यो चासु अजिमा, चण्डेश्वरी माई र चनिगल स्थान भन्ने आलेखबाट आजको कार्यक्रम हामीले तयार पारेका छौँ। यो आलेखको लागि सहयोग गरिदिनु भएकोमा प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै, सम्पूर्ण श्रोतालाई कार्यक्रम सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै, कार्यक्रमबारे केही सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई आफ्नो अमूल्य सल्लाह सुझाव पठाइदिनु हुन हार्दिक आग्रह गर्दछौँ। हाम्रो ठेगाना रहेको छ रेडियो कार्यक्रम ख्वपस, भक्तपुर नगरपालिका 82। हाम्रो सम्पर्क नम्बर रहेको छ 01 66 13 043, 01 66 13 043। हाम्रो यो कार्यक्रम यहाँले खोपसको युट्युब च्यानल मार्फत पनि सुन्न सक्नुहुनेछ भने यहाँको आफ्नो सल्लाह सुझावहरू हामीलाई त्यही भिडियोको लिङ्कमा पनि दिन सक्नुहुनेछ भने हाम्रो फेसबुक पेज ख्वपस मार्फत पनि आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रियाहरू हामीलाई दिन सक्नुहुनेछ। श्रोता, कार्यक्रम तयार गर्न सहयोग गर्नुहुने सहकर्मी निर्जला प्रजापति, रामेश्वर मचामसीको साथमा प्राविधिक मित्र राजेश हाडा र म कार्यक्रम प्रस्तोता सुरेश कवाङ पनि बिदा चाहन्छु। नमस्ते। भक्तपुर एफएम सुन्दै गर्नुहोला।